सुक्यो रातले पकाउँछ पौडेल, जानु कि नजानु।
हेलो एन्ड नमस्ते सबैलाई, स्वागत छ है त फेरि पनि है मेरो नयाँ भ्लगमा। आज चाहिँ भनेको डे 31 है। सो मैले चाहिँ होइन फाइनली 1 मन्थ कम्प्लिट गरेर दोस्रो मन्थमा मैले पाइला टेकिसकेको छु। सो यसरी नै साथ सपोर्ट र माया दिइराख्नु होला।
हेलो गाइज, म पनि उठिसकेको छु अनि म फ्रेस भएर किचनमा आएँ। आउँदा त बुवाले रेडी गर्दै हुनुहुन्छ। बुवा, के गर्दै हुनुहुन्छ?
हजुर। दाल बसाउन लागेको।
हाम्रो बुवा एकदम एक्टिभ हुनुहुन्छ, सब काम गर्नुहुन्छ। यी दाल पनि बसालिसक्नुभयो। अब यहाँ सब्जी सब्जी के के गर्न थाल्नु भएको छ। उहाँ चाहिँ अफिस हिँड्न थाल्नुभयो।
ढिलो भइसक्यो यार।
ढिला भइसक्यो।
सो गाइस, फाइनली आइपुग्यो है त अफिस। गाइस, फाइनली घर आइपुग्यो। गाइस, हजुरहरूले हेर्न सक्नुहुन्छ है, कस्तो दामी मौसम। यता प्लेन पनि आउँदैछ गुटुङटुङ। कस्तो दामी मौसम यार। के गरेर बसिरह?
के नाइ, यो काटेर।
ए हो ल, त्यसो भए मैले यहाँ मासु लिएर आएको छु है त। हामीलाई यो मासु चाहिँ किन क्रेभिङ भएको बुढी? अस्ति भर्खर खाएको फेरि।
कहाँ मन लागेर
होइन, अति क्रेभिङ हुन थाल्यो मासुको त अझै।
किनकि हामी नन भेज हो।
गाइस, मेरी बुढीले चाहिँ यहाँ टक्क लाएर प्याज काटिरहेकी छिन् अनि यता अदुवाहरू सबै छ। अब हामी आज पनि मासु खाने। गाइस, मेरी बुढीले चाहिँ यहाँ अदुवा लसुनको पेस्ट बनाउँदै छिन्। मासु फ्राई गरेकी छे भर्खर मासु ओइलले कलर चेन्ज हुँदै हुँदैछ गाइस।
खोलाको बाटो नमान्नु डरै डर। नभुल्ने माया मनभरि घुम्ने पनि तिम्रै भर। धान सुक्यो रातले पकाउँछ पौडेल, जानु कि नजानु।
बुढीले अब मसला हाल्दैछिन् चट्ट लाएर। अब यहाँ टमाटर काट्दैछिन् सानोले सानोले। यहाँ धनियाँ पनि राखिसकिन्। गाइज, मासु फाइनली पाकिसक्यो। खाना लगाएको गाइज। आजको भ्लग चाहिँ यति नै है। सो म यता बसेर भ्लग एडिट गरिरहेको छु अनि मेरी बुढी तल छिन्। सो अब हामी अर्को भ्लगमा भेट्नुपर्छ। त्यतिन्जेललाई have fun, bye.